अब तपाईहरूमध्ये कतिपयले पहिले नै ऋण लिइसक्नु भएको छ भने त पक्कै थाहा छ कि हामीले हाम्रो जग्गाको जति मूल्य भन्छौँ त्यो मूल्यभन्दा निकै कम मूल्याङ्कनमा आइरहेको हुन्छ। यसको मुख्य कारण भनेको के हो भने मूल्याङ्कनकर्ताले जहिले पनि सरकारी रेट, गभर्मेन्ट रेटलाई पनि फ्याक्टर गर्छ र गभर्मेन्ट रेट सँगसँगै अहिले चलन चल्तीमा रहेको बजार मूल्यलाई पनि हेर्छ र दुईटैको सम्मिश्रणबाट निकाल्ने भ्यालु भएको हुनाले गर्दाखेरि त्यो मूल्य कम हुन जान्छ। यसरी भ्यालु निर्धारण गर्ने भएको हुनाले गर्दाखेरि तपाईँको वास्तविक बजार मूल्यभन्दा ब्याङ्कले मूल्याङ्कन गरेर आउने मूल्य चाहिँ कम हुन जान्छ। इन्जिनियरले मूल्याङ्कन गरेर ब्याङ्कलाई उपलब्ध गराउने भ्यालुलाई ब्याङ्कले फेयर मार्केट भ्यालु भन्ने गर्छ। ब्याङ्कले मूल्याङ्कनकर्ताबाट तपाईँको प्रपर्टीको फेयर मार्केट भ्यालु प्राप्त गरिसकेपछि तपाईँलाई कुन ऋण चाहिएको छ त्यो अनुसारले कति लोन पाउनुहुन्छ भन्ने कुरा भन्न सक्छ। किनभने राष्ट्र ब्याङ्कले फरक फरक ऋणहरूको लागि फरक फरक किसिमका फाइनेन्सिङ पर्सेन्टेज अथवा कति धितोमा कति लगानी गर्न पाइन्छ भन्ने कुरा छुट्याएको छ।